हजुरको शुभ नाम?
मेरो नाम जयप्रसाद दाहाल हो। जगन्नाथ श्रीनिवास रामन दास। म यो बद्रीनाथको भगवानको सेवा गर्ने अर्चक पनि भनिन्छ।
नमस्कार सबै साथीहरूलाई, मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, अहिले हामी काभ्रेस्थलमा रहेको बद्रीनाथको मन्दिरतर्फ जाँदैछौँ। अहिले हामी बालाजु चोक शान्ति धाममा छौँ। बद्रीनाथको मन्दिर यो बालाजु हुँदै जाने हो साथीहरू। साथीहरू, बालाजु बाइपासबाट त्यति टाढा छैन, जति आधी घन्टा जति लाग्छ, आधी घन्टा 20 मिनटको भित्रमा त्यहाँ मन्दिर पुग्न सकिन्छ। साथीहरू, यो पुलको सिधा गयो भने तारकेश्वर पनि पुग्न सकिन्छ। हामी यता दायाँपट्टि फर्केर माथि जाँदैछौँ बद्रीनाथको लागि। साथीहरू, बद्रीनाथ तारकेश्वर नगरपालिकामा पर्दछ। साथीहरू, म जाँदाखेरि त म्याप स्याप हेरिनँ है साथीहरू, तर सोध्दै सोध्दै गएको साथीहरू म चाहिँ है। तपाईँहरू जाँदाखेरि म्याप हेर्दै म्यापमा जानुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। अब हामी यो राइट साइडबाट माथि जाने हो साथीहरू, यहाँबाट सिधा माथि जाने हो। साथीहरू, यता दायाँपट्टि बाटो बनाइराखेको भएर हामी यता सिधा बायाँको बाटो माथि जाँदैछौँ। यता बायाँपट्टि जानुभयो भने तारकेश्वरै निस्किने रहेछ साथीहरू। हामी चाहिँ यहाँबाट होइन सिधै माथि जाने। अहिले हामी बद्रीनाथको मेन गेट आइपुगेका छौँ साथीहरू। अलिकति अगाडि अलिकति बाटो चाहिँ बनाइरहेको रहेछ साथीहरू है। अहिले हामी बद्रीनाथ आइपुगेका छौँ, मन्दिर आइपुगेका छौँ। तर त्यहाँ जानु बित्तिकै एकदमै मन त आनन्द हुने रहेछ नि साथीहरू। यो अगाडि देखिएको छ नि बायाँपट्टिको, त्यहाँ चाहिँ उहाँ पुजारीहरूको खानासाना खाने ठाउँ रहेछ त्यो। यो मन्दिरको साइड साइडमा अरू अरू मन्दिर पनि बनाउने क्रमहरू जारी रहेछ साथीहरू। यो अगाडि चाहिँ प्रवचन ध्यानहरूको लागि छुट्याएको ठाउँ रहेछ साथीहरू। मेन मन्दिर चाहिँ यहाँ भित्र छ साथीहरू। यो मन्दिरको भित्र गयो भने मेन मन्दिर त्यहीँ भित्र हो साथीहरू। हामीले दायाँपट्टि देखेको त्यो शीश महल हो। शीश महलमा छिर्नलाई साथीहरू त्यो चार्ज लाग्ने रहेछ 50 रुपियाँ, एक पर व्यक्ति 50 लाग्ने रहेछ। हजुरको शुभ नाम?
मेरो नाम जयप्रसाद दाहाल हो। जगन्नाथ श्रीनिवास रामन दास। म यो बद्रीनाथको भगवानको सेवा गर्ने अर्चक पनि भनिन्छ। र अखिल कोटी ब्रह्माण्ड नायक इन्डियाको उत्तराखण्डमा विराजमान हुनुभएको अचल विग्रहमा स्थापित हुनुभएको यहाँ बद्रीनाथ मोक्षका दाता भगवान बद्रीनारायण हुनुहुन्छ। यहाँ पाँचजना देवता हुनुहुन्छ, नरनारायण, देवर्षि नारायण, उद्धवजी, समस्त परिवार, भूदेवी, नीलादेवी, बालमुकुन्द समस्त परिवार विग्रह हुनुहुन्छ। यहाँ चाहिँ आबल ब्रह्मचारी चतुर्भुज चुरामणि महाराजद्वारा स्थापना गरेको हो। यो के नेपालको पहिलो बद्रीनाथ भनेर चिनिन्छ। यहाँ चाहिँ भक्तजन पर्यटकीय स्थलले गर्दा अत्यन्त लोकप्रिय हुँदै गएको छ। फेसबुक, युट्युबहरूमा पनि हालेको छ। यसको बारेमा शान्तिधाम भनेर सर्च गर्नु भने त्यसमा पेज हालेको छ, शान्तिधामको बारेमा बुझ्न पनि सक्नुहुन्छ। अब गौ सेवाहरू, आरती सेवाहरू अनि भगवानको वस्त्र सेवाहरू र भगवानको लागि अब आफूले सक्दो अन्नदानहरूको लागि त्यो परेवाहरूका चराचुरुङ्गीहरूको लागि पनि आफूले सक्दो सेवा गर्नुहुन्छ। यहाँ चाहिँ सर्वबाधा निवारण हेतवे बद्रीनारायणको कृपा प्राप्त निमित्तकम ग्रह शान्तिहरूको लागि, पितृ तीर्थ गर्नको लागि, तर्पण श्राद्ध गर्नको लागि ब्रह्मकपाल तीर्थ छ। यहाँ चार धाम मध्येको यहाँ चाहिँ अखिल कोटि ब्रह्माण्ड नायकको उत्तर काष्ठमण्डपमा शान्तिधाम निवासाय भनेर यो बद्रीनारायण चिनिन्छ। यहाँ रामेश्वर पनि बन्दैछ, द्वारका जगन्नाथपुरी पनि बन्ने योजना हुँदैछ, 48 कोठाको तल आश्रम पनि बन्ने योजना हुँदैछ। अब यसरी सरकारी निकाय र गैर सरकारी र स्थानीय सरकार, जनसमुदाय, जनताद्वारा यहाँ स्थापित भएको अखिल कोटि ब्रह्माण्ड नायक शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको मोक्षका दाता बद्रीनारायण हुन्छ। जो मोक्ष भनेको जसले इच्छा पूर्ति गर्नुहुन्छ, क्षय भनेको जसले लोभ गर्छ त्यसको नाश गर्ने भगवान बद्रीनारायण भनेर चिनिन्छ। हस्त धन्यवाद। जय श्री Narayan.
हजुर, thank you, जय श्री। साथीहरू, अहिले हामी बद्रीनाथको मन्दिर घुम्दैछौँ है साथीहरू। यो हामी घुम्नलाई चक्कर लाउँदैछु, एक चक्कर। साथीहरू, यो बद्रीनाथको मेन मन्दिरको भिडियो देखाउन सकिएन मैले, किन भन्दा त्यहाँभित्र भिडियो खिच्नै मनाइ रहेछ, नमिल्ने रहेछ क्या साथीहरू, त्यसैले भिडियो देखाउन सकिएन। अब हामी शीशमहलतर्फ जाँदैछौँ है साथीहरू। शीशमहल प्रायः जसो साथीहरूलाई सबैलाई थाहा होला नि, शीशमहल भन्न बित्तिकै सिसै सिसाले बनेको क्या, चारैतर्फ सिसाले सिसाले बनेको महललाई शीशमहल। Thank you, धन्यवाद सबै साथीहरूलाई, मेरो पुरा भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद छ है। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ जोड्ने भएको साथीहरू सबैले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye, next भिडियोमा भेटौँला साथीहरू।